यति बेला पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढेसँगै पर्यटकहरूको चहलपहल पनि बढिरहेको अवस्थामा विगत लामो समयदेखि पोखरामा मुख्य पर्यटकीय स्थलको रूपमा रहेको डेभिड फल्स अर्थात् पातालो छाँगो विगत केही दिनदेखि पोखरा महानगरपालिका र पहिलाबाट नै पाताले छाँगो सञ्चालन गरिरहेको व्यवस्थापन समिति बीचका असमझदारीका बीच विगत केही दिनदेखि यो पूर्ण रूपमा बन्द भएको छ। बन्द भयो डेभिस फल, बन्द भयो भन्छन् पोखरेली जनताले। अब केही सीमित राजनीतिक दलका नेता तथा जनप्रतिनिधिहरूको कमिसनको भागबन्डा नमिल्दाखेरि मुख्य पर्यटकीय स्थल डेभिस फल विगत 4 दिनदेखि बन्द छ। थाहा छैन कहिलेसम्म बन्द हुने हो। नेपालको कानुन दैवले जानुन् भन्थे। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न मैले अहोरात्र मेहनत गरेको छु र मेरै कारणले मेरै कार्यकालमा चाहिँ पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सफल भइयो भनेर भन्ने मेयरले यतिका दिनसम्म डेभिस फललाई ताला चाबी लाएर राख्दा पनि खै केही निकास निकाल्न सकिएको देखिएन।